नमस्कार, म हजुरहरूकै साथी दिनेश अधिकारी। म आज हजुरहरू सामु एक प्रेरणादायक जीवनी लिएर आएको छु। आजको यस समयमा यदि फुटबलको बारेमा कहीँ कुरा चलिरहेको छ भने त्यहाँ महान हस्ती मेस्सी, रोनाल्डो, नेमारको बारेमा केही कुरा नहुने त चान्सै हुँदैन। मेरो अनुसार यदि कसैलाई फुटबलमा अलिकति पनि रुचि छ भने उसले यी तीन खेलाडीलाई नचिने त कुरै हुँदैन, होइन र? आज म यी तीन खेलाडीमध्ये लियोनेल मेस्सीको जीवनी छोटकरीमा लिएर आएको छु। कृपया अन्तिमसम्म हेरिदिनुहोला मेरो भिडियो। ढिला नगरी मेस्सीको प्रेरणादायक जीवनी सुरु गर्छु है त। लियोनेल मेस्सीको जन्म 24 जुलाई 1987मा अर्जेन्टिनाको रोसारियो सहरमा भएको थियो। उनको बुबाको नाम जर्ज मेस्सी थियो, जसले एक फ्याक्ट्रीमा मजदुरको काम गर्थे र उनको आमाको नाम सिलिया मारिया थियो। मेस्सीसँगै दुई भाइ र एक बहिनी पनि थिएन, जसमा भाइहरूको नाम रोड्रिगो र म्याटियाज थियो भने बहिनीको नाम मारिया सोल थियो। मेस्सीले 5 सालकै उमेरबाट नै उनले बुबाको फुटबल टिम जेरोनाबाट फुटबल खेल्न सुरु गरे। उनलाई अचानक 11 वर्षको उमेरमा हर्मोन डिफिसियन्सी रोगले ग्रस्त गरायो। यो रोग लागेको व्यक्तिमा हर्मोनको वृद्धिमा कमी हुन जान्छ र यसको उपचार समयमा भएन भने शरीरको विकासमा पनि रोक हुने गर्छ। यो रोगको उपचार बहुतै महँगो थियो, जसको उपचारको लागि मेस्सीले हरेक दिन तिघ्रामा सुई लाउनु पर्थ्यो। 11 सालको छोराको दुखाइ सहन नसकेर मेस्सीको बुबाले रात दिन मेहनत गरेर मेस्सीको उपचार गरे। उपचार गरे लगतै मेस्सीको परिवारमा आर्थिक अवस्था ज्यादै नै दयनीय हुन पुग्यो। मेस्सीको उपचारमा $1500 हरेक महिना खर्च हुन्थ्यो, जो मेस्सीको बुबाले मजदुरी गरेर पैसा चुकाउन धौधौ हुन्थ्यो। तर मेस्सीले आफ्नो त्यस्तो दर्दनाक समयमा पनि फुटबलको साथ छोडेनन्। उनले सकेसम्म मेहनत र लगन लगाई फुटबल प्र्याक्टिस गरिरहन्थे। भन्छन् नि, कुनै पनि कुरामा तपाईले मनदेखि नै रुचि देखाउनु भयो भने तपाईलाई हर कोहीले साथ दिन्छन्। मेस्सीमा पनि उखानमा जस्तै हुन पुग्यो। मेस्सीको खेल देखेर बार्सिलोनाका कोच एक्ज्याक्टले उनलाई बार्सिलोना फुटबल एकाडेमीमा लिने विचार गरे। बार्सिलोना फुटबल क्लबले मेस्सीको परिवारबीच एक सम्झौता राख्यो, जसमा उसले भन्यो, हामीले मेस्सीको उपचार गरिदिन्छौँ अनि मेस्सीलाई बार्सिलोना फुटबलबाट खेलाउँछौँ। यस कुरामा सहमत भई मेस्सीका परिवार मेस्सीको खेलको लागि स्पेन जानु पर्यो। स्पेन गएपछि बार्सिलोनाको ला मासा युवा क्लबबाट खेल्न सुरु गरे मेस्सीले। मेस्सीले त्यहाँ आफ्नो जादुई खेलले सबलाई प्रभावित गराएन। 2003मा पोर्टो विरुद्धको फ्रेन्डली म्याच खेल्दा 16 सालको उमेरमा उनले आफ्नो क्लबको फर्स्ट टिमबाट खेल्दै आफ्नो खेल जीवनको सुरुवात गरेन्। मेस्सीले 18 सालको उमेरमा 17 अगस्त 2005मा हङ्गेरी विरुद्ध पहिलो अन्तर्राष्ट्रिय खेल खेले।
अझ मेस्सीले 2012मा एक सालमै 51 गोल गर्दै थोमस मुलरको 85 गोलको रेकर्ड तोडी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाए। मेस्सीले 2004 देखि 2016 सम्म बार्सिलोनाबाट 348 खेल खेल्दै 312 गोल गरे। थाहा छ, मेस्सी स्पेनिस लालिगामा 300 गोल गर्ने एकमात्र खेलाडी हुन्। 2014को फिफा विश्वकपमा मेस्सीको संलग्नताले नै अर्जेन्टिनालाई फाइनलको शिखरमा लग्यो। सर्वोत्कृष्ट खेलाडी चिनिँदै 2014को वर्ल्ड कपमा गोल्डेन बल हासिल गर्न सफल भएन मेस्सी। मेस्सीका कैयौँ रेकर्ड छन् जुन रेकर्डलाई तोड्न अरू खेलाडीलाई चुनौतीको रूपमा रहेको छ। उनको सङ्घर्षता र मेहनतको फलसँगै 29 सालमै एउटा खेलाडीलाई प्रसिद्ध गराउन काफी हुने सबै चिज पाए उनले। मेस्सीका बुबाले गरिबीको सामना गर्थे भने मेस्सीले 11 सालकै उमेरमा भयानक रोगको शिकार भएन। उनीहरूले आफ्नो मुस्किलतालाई लक्ष्यको बीचमा आउन नदिई प्रयासलाई अघि बढाई मेहनतको दममा दुनियाँमा चिनिएर देखाए। साथीहरू, कठिनाई त्यस्ता व्यक्तिको भाग बन्न पुग्छ जसले कठिनाईसँग सजिलै जुधी आफ्नो ताकत बनाउँछ। Edited and anchoring and animated by Dinesh Adhikari. Don't forget to subscribe our channel Dinesh Entertainer Nepal. Thank you, friend.